नमस्कार, राति 8 बजेको यस नेपाल लाइभ न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रजिता। सुरु गरौं आजका प्रमुख हेडलाइनबाट। निर्वाचनका नाममा सरकार छलकपटमा लागेको एमाले अध्यक्ष ओलीको आरोप। कर्णाली विकासको ठोस योजना ल्याउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। स्थानीय निर्वाचनको तयारीमा जुट्न कार्यकर्तालाई कांग्रेस सभापति देउबाको निर्देशन। सीके राउतलाई अनुसन्धानका लागि 10 दिन हिरासतमा राखिने। झापा गोल्ड कप फुटबल हिमालयन शेर्पालाई 4-0 हराउँदै आयोजक झापा 11 फाइनलमा। र भारतको राष्ट्रपति कार्यालयमा आग लागि चीनको पूर्वी प्रान्तमा भवन भत्किँदा 7 जनाको मृत्यु। समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानले दिएको समय सीमाभित्र निर्वाचन गर्न छाडेर सरकार अन्यत्र छलकपटमा मात्रै केन्द्रित भएको आरोप लगाएका छन्। आज झापाको दमकमा एमाले प्रदेश नम्बर 1 को दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष ओलीले सरकारले निर्वाचन गर्ने भन्दै निर्वाचन नगराउने खेलमा लागेको आरोप लगाएका छन्। समयमै निर्वाचन नभए प्राप्त अधिकार नै धरापमा पर्ने चर्चा गर्नुहुँदै उनले एमाले कुनै पनि हालतमा निर्वाचन पर धकेल्ने कुनै पनि गलत कार्य विरुद्ध जाई लाग्ने चेतावनी दिएका छन्। सरकारले संविधान संशोधनको बखेडा झिकेर निर्वाचन पर धकेल्न खोजेको उनको टिप्पणी रहेको थियो। उनले भने, सरकार हामीसँग निर्वाचन गर्ने भन्छ अनि मधेससँग संशोधन पास गरेर मात्र गर्ने भनेर दोहोरो चरित्र देखाएर विचित्र रूपमा प्रस्तुत भएको छ। निर्वाचन हुने नदिने सबै चालबाजी विरुद्ध एमाले जिम्मेवारी ढंगले सशक्त रूपमा प्रस्तुत हुने भन्नुहुँदै अध्यक्ष ओलीले माघ महिनाभित्रमा निर्वाचन घोषणा नगरिए मुलुकमा राजनैतिक संकट आउने दावी गरेका छन्। यस्तो असहज परिस्थितिलाई रोक्न एमाले मेचीकाली राष्ट्रिय अभियान सञ्चालन गर्न लागेको स्पष्ट पारेका छन्। कार्यक्रममा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेङबाङले अहिलेको संविधानले सबैको मागलाई समेटेकाले संविधान संशोधन आवश्यक नपरेको समेत बताएका छन्। प्रधानमन्त्री प्रचण्डले विकास निर्माणबाट पछाडि परेको कर्णाली क्षेत्रको विकासका लागि ठोस कार्य योजनासहित प्रस्तुत हुन कर्णाली विकास आयोगका पदाधिकारीलाई निर्देशन दिएका छन्। परम्परागत तरहले मात्रै कर्णाली क्षेत्रको विकास निर्माण प्रक्रियाले गति लिन नसक्ने, मानव विकास प्रक्रिया समेत प्रभावकारी रूपमा अगाडि बढ्न नसक्ने तथा राष्ट्रिय आवश्यकता पूरा नहुने भएकाले कार्ययोजना लागत सहितको योजना ल्याउन निर्देशन दिएका हुन्। उनले कर्णाली क्षेत्रको जडीबुटी, कृषि, पर्यटन, ऊर्जा क्षेत्रको प्रचुर सम्भावनालाई सदुपयोग गरेर मात्रै मुलुकको आर्थिक समृद्धिको मार्ग प्रशस्त गर्न सकिने स्पष्ट पारेका छन्। यसैबीच शुक्रबार राजधानीमा आयोजित अर्को कार्यक्रममा बोल्दै प्रचण्डले नेपालको पर्यटन क्षेत्रमा छिटै क्रान्ति आउने दावी गरेका छन्। उनले माओवादी केन्द्र सम्बद्ध नेपाल पर्यटन व्यवसायी संगठनको शुक्रबार राजधानीमा आयोजित एकता भेलालाई सम्बोधन गर्दै आयोजित कार्यक्रममा पर्यटन पूर्वाधारको विकास तीव्र गतिमा अघि बढाइने बताएका छन्। केरुङ काठमाडौँ रेलमार्गको अध्ययन भइरहेको भन्दै उनले लासादेखि लुम्बिनीसम्म रेलमार्ग जोड्ने लगायतका काम अघि बढ्ने जिकिर पनि प्रधानमन्त्री दाहालले गरेका छन्। उत्तरतर्फका नाकाहरू खोलेर सड़क सञ्जाल जोड्ने काम पनि अघि बढाउने भन्दै उनले छिट्टै नै मुगुको रारातालमा मन्त्री परिषदको बैठक राख्ने पनि दावी गरेका छन्। नेपाली कांग्रेसले स्थानीय निर्वाचनको तयारीमा जुट्न पार्टीका सबै नेता तथा कार्यकर्तालाई निर्देशन दिएको छ। पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री डाक्टर शशाङ्क कोइरालाले निर्वाचनमा केन्द्रित भएर जनतामा जान पार्टी नेता कार्यकर्तालाई निर्देशन दिएका हुन्। पार्टीको भातृ संगठन नेपाल ट्रेड युनियन कांग्रेसको राष्ट्रिय परिषद भेलालाई सम्बोधन गर्दै सभापति देउबाले स्थानीय निर्वाचनमा जित्न सक्ने तयारी गर्न मजदूर नेतालाई सचेत गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको देशका 240 निर्वाचन क्षेत्रमा आज क्षेत्रीय अधिवेशन शुरू भएको छ। पार्टीको आगामी फागुन 6 गतेदेखि 9 गतेसम्म काठमाडौँमा हुन लागेको महाधिवेशनका लागि प्रत्येक क्षेत्रबाट प्रतिनिधि छनौट गर्ने उद्देश्यले सो अधिवेशन देशभर एकै दिन गर्न लागि हो। पार्टीका अध्यक्ष, पदाधिकारी तथा केन्द्रीय नेतृत्व सम्बन्धित निर्वाचन क्षेत्रमा अनिवार्य सहभागी हुनुपर्ने व्यवस्था गरिएको छ। महाधिवेशनमा सहभागी हुनका लागि पार्टीका स्थानीय तहदेखि नै निर्वाचित भएर आउनुपर्ने व्यवस्था भए अनुसार वडा, गाउँ, नगरबाट निर्वाचित भएर आएका नेता सम्बन्धित निर्वाचन क्षेत्रबाट समेत प्रतिनिधित्व गरी आउनेछन्।
राजनैतिक रूपमा समझदारी कायम भएका स्थानमा सर्वसम्मत तथा विवाद भएका स्थानमा निर्वाचनका माध्यमबाट प्रतिनिधि छानिनेछन्। सो अधिवेशनमा प्रत्येक निर्वाचन क्षेत्रबाट 9 जनाको प्रतिनिधित्व रहने हुँदा समग्रमा 2160 जना छनौट हुने प्रवक्ता राजाराम श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार केन्द्रीय अध्यक्ष कमल थापा मकवानपुर, राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनी नुवाकोट र पूर्व अध्यक्ष पशुपति शमशेर राणा सिन्धुपाल्चोकमा भइरहेको अधिवेशनमा सहभागी भएका थिए। मुलुक टुक्राउने भन्दै अभियान चलाउँदै आएका सीके राउतलाई थुनामा राखेर अनुसन्धान गर्न सिराहा जिल्ला अदालतले प्रहरीलाई 10 दिनको म्याद दिएको छ। बिहिबार पक्राउ गरिएका राउतलाई म्याद थपका लागि प्रहरीले जिल्ला अदालत सिराहामा पेश गरेको थियो। राउत विरुद्ध लागेको अभियोगको थुनामै राखेर अनुसन्धान गर्नु र प्रमाण जुटाउनु पर्ने भन्दै इलाका प्रहरी कार्यालय लाहानले राउतलाई अदालतमा पेश गरेको थियो। राउत विरुद्ध राज्य विरुद्धको संगठित अपराधको अभियोग दर्ता गरिएको छ। राउत विरुद्ध संगठन र मोर्चा बनाएर कानून विपरीत राज्य विप्लव गरेको अभियोग लागेको इलाका प्रहरी कार्यालय लाहानका प्रमुख डीएसपी राजकुमार केसीले जानकारी दिएका छन्। राउतलाई प्रहरीले बिहिबार जनकपुरको पुरानो बस पार्क स्थित कोठाबाट पक्रेर सिराहाको लाहान लगेको थियो। लामो समयदेखि भूमिगत रहेका राउतलाई लाहान लगिएपछि त्यहाँ सुरक्षा सतर्कता समेत बढाइएको छ। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले अब कुनै पनि ताकतले स्थानीय चुनाव रोक्न नसक्ने बताएका छन्। शुक्रबार विराटनगर विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै उनले अधिकतम लचकता अपनाउँदा पनि मधेसी मोर्चाले स्थानीय चुनावमा सहमति नजनाएको भन्दै अब जो कोही नआए पनि चुनाव रोकिँदैन उनले भनेका छन्। अधिकतम सहमतिको आधारमा चुनावमा जान प्रयास गरिरहँदा मधेसी मोर्चा बाधक बने मधेसी दललाई नै बाहिर राखेर भए पनि चुनाव गराउनु पर्ने उनको भनाइरहेको छ। तत्काल चुनावको मिति घोषणा गरेर संविधान कार्यान्वयनको गति बढाउन कोइरालाले सरकारलाई सुझाव दिएका छन्। चुनाव अघि संविधान संशोधन सम्भव नहुने पनि कोइरालाले स्पष्ट पारेका छन्। सिन्धुलीको रानीवास 2 डाँडा टोलकी 17 वर्षीय एक किशोरीको सामूहिक बलात्कारपछि हत्या गरिएको छ। जिरे माझीकी 17 वर्षीय छोरी विपनालाई बुधबार रात स्थानीय युवाले सामूहिक बलात्कार गरी हत्या गरेका हुन्। प्रभात उच्च मावि रानीवासको कक्षा 10 मा अध्ययनरत किशोरीलाई सोही ठाउँका निरोज माझीले फोन गरी घर बाहिर बोलाएर लगी घर तलको खेतमा सामूहिक बलात्कार गरी हत्या गरेको मृतकका बुवा जिरे माझीले बताएका छन्। विपनाको हत्यापछि उनी सुत्ने कोठामा ल्याएर राखेपछि आफूहरूले थाहा पाएको जिरेको भनाइरहेको छ। राति 1 बजे कोठाको ढोकामा आवाज आयो। त्यसपछि सुकुमाया मृतकी आमा उठेर छोरी सुत्ने कोठामा हेर्न जाँदा ढोका खुल्ला भएको र छोरी अचेत अवस्थामा भेटिएपछि घर तथा छरछिमेकले थाहा पाएका हुन् जिरेले भनेका छन्। स्थानीयले एम्बुलेन्समा विपनालाई जनकपुरको जानकी मेडिकल कलेज पुर्याउँदा अस्पताल पुर्याउनु पहिले नै उनको मृत्यु भइसकेको डाक्टरहरूले बताएको उनका बाबुले बताएका छन्। सेक्टर वन कार्यालय मैना पोखरा बर्दियामा कार्यरत वन फरेस्टर शिवकुमार यादवले कार्यालय परिसरमा घुस लिँदा लिँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोग कोहलपुरले पक्राउ गरेको छ। निजी आबादी जग्गामा कटान गरिएको रुखहरूमा टाँचा लगाउनु सेवाग्राहीसँग 7,000 रुपियाँ कार्यालय परिसरमा लिइरहेको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कोहलपुरबाट आएको टोलीले यादवलाई रंगेहात पक्राउ गरेको हो। यादवलाई कर्मचारीहरूले सेवाग्राहीलाई घुस मागेर लिइरहेको अवस्थामा हामीले पक्राउ गरेका हौं। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयका कोहलपुरका प्रहरी परीक्षक कुबेर कडायतले अन्नपूर्णलाई जानकारी गराएका छन्। उनले भने भर्खर पक्राउ गरेर ल्याएका छौं, अन्य कुराहरू अनुसन्धानबाट खुल्नेछ। बेतामोडमा जारी रम्फम झापा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। शुक्रबार भएको पहिलो सेमी फाइनलमा हिमालयन शेर्पा क्लबलाई 4-0 ले पराजित गर्दै झापाले फाइनलमा ठाउँ बनाएको हो। झापालाई जिताउन कर्ण लिम्बुले 2 गोल गरे भने बुद्ध चेम्जोङ र खमिर गिल्सन कन्दङबाले एक एक गोल गरेका थिए। मध्यान्तर अघि एक गोल गरेको झापाले खेलको अन्तिम 11 मिनटमा 3 गोल थपेको हो र 2 गोल गरेका कर्ण खेलको म्यान अफ the match घोषित भएका छन्। क्वार्टर फाइनलमा सुदूरपश्चिम टीमलाई हराएर झापा तथा सशस्त्र प्रहरीलाई हराएर हिमालयले सेमी फाइनलमा ठाउँ बनाएको थियो। दोस्रो सेमी फाइनलमा शनिबार मनाङ मर्स्याङ्दी क्लब र त्रिभुवन आर्मी क्लब भिड्नेछन्। क्वार्टर फाइनलमा मनाङले न्युरो टीम एनआरटीलाई 4-0ले तथा आर्मीले रूपन्देही 11लाई 2-0ले हराएको थियो। भारतको राजधानीमा रहेको राष्ट्रपति भवनमा शुक्रबार आगजनी भएको छ। सरकारी उच्च अधिकारीहरूले आगलागीबाट कुनै मानवीय क्षति भने नभएको स्पष्ट पारेका छन्। स्थानीय समय अनुसार बिहान 8:40मा लेखा शाखाबाट आगलागी सुरु भएको थियो। आगलागीमा परी टेबल, कुर्सी सहित केही फर्निचर जलेको उनीहरूले जानकारी दिएका छन्। विद्युत आपूर्तिमा भएको गडबडीका कारण आगलागी भएको हुन सक्ने प्रारम्भिक अनुसन्धान गरिएको छ। बेलायतले भारतमा शासन गरेको बेला बनाइएको सो भवनमा 300 कोठाहरू रहेका छन्। चीनको पूर्वी प्रान्त जेजियाङमा अवस्थित एक आवासीय भवन भत्किएर भएको दुर्घटनामा परी कम्तीमा 7 व्यक्तिको मृत्यु भएको छ। यस घटनामा 2 महिलालाई भने जीवितै उद्धार गरिएको अधिकारीहरूले जनाएका छन्। एक 63 वर्षीय महिलालाई स्थानीय समयअनुसार बिहिबार राति 10:40 बजे र एक अर्की महिलालाई शुक्रबार बिहान 7 बजे सो भवनको भग्नावशेषबाट उद्धार गरिएको अधिकारीहरूले जानकारी दिएका छन्। यी दुवैलाई उपचारका लागि नजिकैको अस्पताल लगिएको बताइएको छ। वेन्टिङ काउन्टीको दुह यी गाउँमा रहेको 5 तले आवासीय भवन भत्किएको थियो। दुईवटा परिवारका 9 व्यक्ति बसोबास गर्दै आएको उक्त आवासीय भवन स्थानीय समयअनुसार बिहिबार बिहान 8 बजे भत्किएको हो। सो भत्किएको भवन नजिकै आवासीय इलाकामा बसोबास गर्दै आएका 58 जना व्यक्तिलाई सुरक्षित स्थानमा सारेको बताइएको छ। हवस् त, आजको लागि देश विदेशका यिनै ताजा जानकारी सहित ओएस नेपाल लाइभ न्यूज यति नै। देश विदेशका ताजा जानकारीका लागि 24 घण्टा अनलाइन न्यूज यहाँले osnepal.com हेर्न सक्नुहुन्छ। आजको लागि समाचार लेखनमा साथ दिनुहुने सुमन सापकोटालाई धन्यवाद दिँदै प्राविधिक कारणले समाचारमा प्रस्तुतिमा केही कमजोरी भएकोमा यहाँ।